नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले radio activity and nuclear reaction हेर्छौँ है। यो च्याप्टरमा के के छ भन्दाखेरि हामीले पहिला चाहिँ रेडियो एक्टिभिटी कहाँबाट आयो त, यो रेडियो एक्टिभिटी एन्ड न्युक्लियरको डिस्कभरी कहाँबाट भयो, यो हामीले किन पढ्नु पर्यो र कसले डिस्कभर गर्यो यो हेर्छौँ है। यो हेऱ्यो भने बल्ल हामीले के हुन्छ त भन्दाखेरि बल्ल मजा आउँछ कि यो रेडियो एक्टिभिटीको बारेमा पढ्न है। यो नि एउटा अचम्म एउटा कोइन्सिडेन्ट डिस्कभरी भएको हो है। अनि यो पढ्न पनि एकदम मजाको छ, यसको कहानी पनि। यो थोरै हेर्छौँ 1-2 मिनटको है। हाम्रो सिलेबसमा त छैन, तर पनि हामीले यो हेऱ्यौँ भने यो च्याप्टरै होल च्याप्टर पढ्नको मजा नै छुट्टै हुन्छ कि है। त्यही भएर मैले चाहिँ जे पनि बेसिकबाट सुरु गर्छु, एकदम तल बेसिकबाट सुरु गर्यो भने डिस्कभरी कहाँबाट भयो भनेर हामीले सुरु गऱ्यौँ, बेसिक कुराहरूबाट सुरु गऱ्यौँ भने त्यो च्याप्टरको बारेमा अझ पढ्न चाहिँ मन लाग्छ है। त्यही भएर हामीले यो डिस्कभरी थोरै 1-2 मिनट हेर्छौँ र त्यसपछि हामी रेडियो एक्टिभिटी भनेको के हो, अनि दुईटा टाइप आर्टिफिसियल र नेचुरल रेडियो एक्टिभिटी भनेको के हो, अनि रेडियो एक्टिभ चाहिँ radiation emitted by radioactive element है, के के कुन कुन इलिमेन्ट इमिटेड गर्छ रेडियो एक्टिभले, र रेडियो एक्टिभ डिसइन्टिग्रेसन डिकेमा चाहिँ हाम्रो अल्फा बिटा र गामा डिके हेर्छौँ है। यिनीहरू चाहिँ हामीले के हेर्छौँ त आजको यो च्याप्टरमा यिनीहरू यो यति टपिक यति चाहिँ आज हामी कभर गर्छौँ है। ल अब हामी पहिलो यो डिस्कभरी अफ रेडियो एक्टिभ एक्टिभिटीतिर जाउँ है। अब यसको डिस्कभरी चाहिँ हाम्रो यो हेनरी बेक्वेल भन्ने साइन्टिस्टले, फिजिसियनले चाहिँ गर्नुभएको है। यो युरानियमको डिस्कभरी के उसले चाहिँ युरानियम चाहिँ के हो त भन्दा रेडियो एक्टिभिटी हो भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभएको, डिस्कभर गर्नुभएको। कहिले भन्दाखेरि 1896मै डिस्कभर गर्नुभएको र उहाँले चाहिँ यसको यो डिस्कभरी गरेर 1903मा चाहिँ उहाँले के पाउनुभयो, नोबेल पुरस्कार पाउनुभएको यो रेडियो एक्टिभिटी डिस्कभरीले गर्दाखेरि है। अनि कसरी डिस्कभर गर्नुभयो त उहाँ है, यो रेडियो एक्टिभिटी को बारेमा, युरानियमको बारेमा कसरी डिस्कभर गर्नुभयो भन्दाखेरि उहाँले के गर्नुभएको थियो भन्दा पहिला यस्तै एक्सपेरिमेन्ट गरिरहेको, यो एउटा कोइन्सिडेन्ट हो के। जसरी मैले एउटा एक्सरे चाहिँ मैले योभन्दा अगाडि एक्सरे पनि एउटा कोइन्सिडेन्ट इलेक्ट्रोम्याग्नेटिक वेभको बारेमा रिसर्च या त्यसको बारेमा स्टडी गर्दाखेरि यो एक्सरेको बारेमा के उसले कोइन्सिडेन्टली के भएको डिस्कभर भएको भनेर भनेको थियो नि। हो, यो रेडियो एक्टिभिटी नि उहाँले चाहिँ के, उहाँ एउटा फोटोग्राफिक प्लेट है, समथिङ फोटोग्राफिक प्लेटमा डिफ्रेन्ट डिफ्रेन्ट यो साल्टहरू होइन, फोटोग्राफिक प्लेट जस्तै अरूहरूमा पनि निस्किन्छ कि निस्किन्न वेभहरू भनेर उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि यस्तै खोज अनुसन्धान गर्नुभएको थियो, डिस्कभर गर्नुभएको थियो। र एकचोटि उहाँले के गर्नु भन्दाखेरि युरानियम चाहिँ के गर्नुभयो भन्दा फोटोग्राफिक प्लेट के, यो फोटोग्राफिक प्लेट भनेको कस्तो भन्दाखेरि हाम्रो यो क्यामेरा रोलहरूको त्यो कालो प्लेट हुन्छ नि है, जहाँबाट हामीले फोटो भिडियोहरू हामीले निकाल्छौँ नि यो क्यामेरा रोलबाट के, पहिला पहिलाको हुन्छ नि सानो त्यो कालो कालो रोलहरू के हो, त्यो जहाँबाट चाहिँ हाम्रो यो एक्सरेको, अब हामीले एक्सरे गऱ्यौँ भने हस्पिटलहरूमा त्यो एउटा पेपर पाइन्छ नि कालो, अनि त्यहाँ चाहिँ हाम्रो के देखिन्छ त बोनहरू देखिन्छ नि, हो त्यस्तै खालको एउटा फोटोग्राफिक प्लेटमा उहाँले चाहिँ ब्ल्याक पेपर के गर्नुभयो, ऱ्याप गर्नुभयो है। अनि ऱ्याप गर्दाखेरि उहाँले चाहिँ अनि युरानियम पनि राख्नुभएको थियो त्यो ड्रलमा, अनि त्यहाँ चाहिँ ब्ल्याक पेपर है, हाम्रो ब्ल्याक पेपर चाहिँ त्यो खाँदाखेरि हाल्छ नि त्यो मरिचको धुलो के है, त्यो ऱ्याप गरेर राख्नुभयो। अनि पछि उहाँले के थाहा पाउनुभयो भन्दाखेरि it is found that they expose, this expose give the concept of radioactivity. के थाहा पाउनु भन्दाखेरि त्यो ब्ल्याक पेपरमा है, म यहाँ देखाइहाल्छु, यो पेपरमा, यो फोटोग्राफिक प्लेटमा चाहिँ उहाँले चाहिँ ब्ल्याक पेपर ऱ्याप गर्दाखेरि यस्तो खालको, अनि त्यहाँ युरानियम नि थियो आडा है, यस्तो खालको देख्नुभयो कि किन देख्नुभयो, कसरी भयो भन्दाखेरि युरानियमबाट पछि के थाहा भयो भन्दा युरानियमबाट के निस्क्यो त हाम्रो वेभहरू निस्क्यो, अल्फा बिटा गामा डिके पार्टिकलहरू निस्क्यो। अनि यो त यहाँबाट छेडेर गयो, तर यो जहाँ ब्ल्याक पेपर भएको पोर्सन हुन्छ नि, यो पोर्सनमा चाहिँ कालो कालो डट पर्यो के है, बुझ्यो नि है। यो एउटा पेपर लियो अनि यहाँ हाम्रो के गर्यो ब्ल्याक पेपर, यो के अरे यो मरिचको धुलो जस्तै हुन्छ, त्यो चाहिँ के गर्नुभयो यो पेपरमा चाहिँ यो फोटोग्राफिक प्लेटमा ऱ्याप गर्नुभयो। अनि त्यसकै आडामा के थियो त? युरानियम थियो। अनि युरानियमबाट आएको हुनाले अरूबाट त होइन, जहाँ ब्ल्याक पेपर राखिएको थियो त्यहाँ चाहिँ यस्तो खालको प्याटर्न है। यो ओरिजिनल पेपर हो है, यही नै हो उहाँले चाहिँ सुरुमा डिस्कभर गरेको पेपर के। त्यो पेपरमा यस्तो खालको त्यो देख्नुभयो, यस्तो खालको कालो कालो देख्नुभयो। किन देख्नुभयो उहाँले, किन यस्तो भयो भनेर स्टडी गर्दै जाँदाखेरि त्यो किन हो भन्दाखेरि युरानियमले के निकाल्दो रहेछ? रेडिएसन निकाल्दो रहेछ युरानियमले है। अनि त्यहाँबाट रेडियो एक्टिभ डिकेको कुरा चाहिँ उहाँले चाहिँ स्टडी गर्नुभयो, पत्ता लगाउनु भयो र यही कुरालाई चाहिँ हामीले 1903मा उहाँले चाहिँ के पाउनुभयो? नोबल पुरस्कार पाउनुभयो है। ल अब हेरौँ कि अब कसरी यो युरानियम रेडियो एक्टिभिटीले काम गर्छ त। युरानियमले आफ्नो के गर्छ त भन्दाखेरि आफ्नो स्टेबल यहाँबाट रेडिएसनहरू निकाल्छ त है। अब यहाँबाट हेरौँ है, यो यहाँबाट कसरी कसरी निकाल्छ त भनेर है। अब कस्तो हुन्छ भन्दाखेरि जब यो हामीलाई थाहा छ यो एटमको बिचको सेन्ट्रल पार्ट यो न्युक्लियसमा के हुन्छ त? हाम्रो प्रोटोन हुन्छ नि त, यो प्लस प्लस प्लस, अनि न्युट्रोन हुन्छ है। अनि वरिपरि के हुन्छ त? हाम्रो इलेक्ट्रोन हुन्छ। अनि हामीलाई थाहा छ कि यो पोजिटिभ पोजिटिभ चार्ज, कोलुम्स ल अनुसार पोजिटिभ चार्ज पोजिटिभ चार्ज भयो भने त रिपेल गर्ने हो कि होइन? पोजिटिभ र नेगेटिभ भयो भने त मात्रै एट्र्याक्ट गर्ने हो नि त। तर यो रिपेल किन हुँदैन भन्दाखेरि यो पोजिटिभ र पोजिटिभ चार्जमा चाहिँ के कोलुम्स ल लाग्छ है। तर यो कोलुम्स ल भन्दा पनि यहाँ यो न्युक्लियसमा बढी चाहिँ न्युक्लियर फोर्स लाग्दो रहेछ के है। न्युक्लियर फोर्स लाएर यहाँ के हुन्छ त भन्दा यो दुइटालाई अडाइदिँदो रहेछ कि यो न्युक्लियर फोर्सले गर्दाखेरि है, यो दुइटालाई बाँधेर राख्दो रहेछ। तर जब ठुल्ठुलो एटोमिक साइज जस्तै युरानियम 82 एटोमिक नम्बर भन्दा माथिको जुन हाम्रो एटोमिक नम्बर या कम्पाउन्ड छ, त्यो कम्पाउन्डमा त्यो कम्पाउन्डमा चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भन्दाखेरि कोलुम फोर्स भन्दा कोलुम फोर्स के हुँदो रहेछ? बढी हुँदो रहेछ यो न्युक्लियर फोर्स भन्दा। अरूमा न्युक्लियर फोर्स भन्दा कोलुम फोर्स कम भएर यहाँ यसरी बाँध्छ। जब यो कोलुम फोर्स बढी हुन्छ तब त यो बाहिर बाहिर जान खोज्छ है। हो, तब चाहिँ के हुन्छ त भन्दा यो डिके हुन खोज्छ कि यो अब सपोज यो युरानियम छ भने यो चाहिँ के हुन खोज्छ त? डिके हुन खोज्छ भनेको यसको चाहिँ यो एटमहरू यो सरी यो प्रोटोनहरू के हुन खोज्छ? बाहिर निस्किन खोज्छ। के हुँदा? कोलुम फोर्स बढी हुन्छ न्युक्लियर फोर्स भन्दा है। अनि जब यसको बाहिर निस्किन्छ तब चाहिँ अल्फा बिटा गामा, अल्फा भनेको त हाम्रो हिलियम हो के, अनि यो बिटा भनेको हाम्रो फास्ट इलेक्ट्रोन हो, अनि गामा त हाम्रो कस्तो भन्दाखेरि नो मास नो चार्ज, जहिले पनि यो निस्किराखेको हुन्छ यहाँबाट कुनै पनि रेडिएसनहरू निस्किँदाखेरि। यसरी के हुन्छ त भन्दाखेरि हाम्रो रेडियो एक्टिभिटी डिके हुन्छ। रेडियो एक्टिभ इलिमेन्टहरू हामीले उहाँले चाहिँ के दिनुभयो भन्दाखेरि यस्तो इलिमेन्ट जुन चाहिँ डिके हुन्छ त्यसलाई चाहिँ रेडियो एक्टिभ इलिमेन्ट भन्छ है। अनि यो चाहिँ यसरी डिके हुन्छ किनभने कोलुम फोर्स भन्दा न्युक्लियर फोर्स कम हुँदाखेरि हेर यो प्रोटोनहरू के हुन्छ त? छुट्टिन्छ के, मजाले छुट्टिएर के हुन्छ त? यो डिके हुन पुग्छ। यसरी के उहाँले के रेडियो एक्टिभिटीको डिस्कभर गर्नुहुन्छ है। ल यतिसम्म बुझ्यो है। अब यो छोटो हो, यो हामीले यो गिभ रिजनमा नि आउन सक्छ, यो किन यो हाम्रो एटोमिक यो चाहिँ रेडियो एक्टिभिटी डिके किन हुन्छ भन्दाखेरि यही रिजनहरू लेख्दै हुन्छ है। मैले अब पछि गिभ रिजनको पार्टहरूमा म अझ लेखाउँछु मिलाएर, तर गिभ रिजनमा नै यही कुराहरू हामीले भनिदिए हुन्छ है। ल अब हेरौँ, अब हामी रेडियो एक्टिभिटीतिर लैजाउँ। अब थाहा भइसक्यो हामीले रेडियो एक्टिभिटी भनेको के हो। The spontaneous emission of radiation from the nuclei from a heavier element is called radioactivity. कुनै पनि इलिमेन्टबाट स्पोन्टेनियस के निस्किने त भन्दाखेरि न्युक्लियाई निस्किने। अनि the element which emit such radiation are radioactive element. जुन इलिमेन्ट जस्तै युरानियम होइन, टाइटेनियम, जुन पनि इलिमेन्ट जहाँबाट रेडिएसन निस्किन्छ त्यसलाई रेडियो एक्टिभ इलिमेन्ट भनेर भन्छ है। अब रेडियो एक्टिभिटी चाहिँ दुई किसिमको हुन्छ, टु टाइप्सको हुन्छ, एउटा नेचुरल हुन्छ, एउटा चाहिँ के हुन्छ हाम्रो आर्टिफिसियल हुन्छ है। नेचुरल यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो यिनीहरू, यो हाम्रो यो पहेँलो लाहा नि, यिनीहरू सबै के हो रेडियो एक्टिभ इलिमेन्टहरू है। यो हाम्रो पिरियडिक टेबल हजुरले हेर्नुभयो भने हेर यिनीहरू कुन होला रेडियो एक्टिभ इलिमेन्ट, कुनबाट के रेडिएसनहरू निस्किन्छ भनेर हामीले थाहा पाउनु पर्यो भने यिनीहरू यो पहेँलो लाको इलिमेन्टहरू के हो त भन्दा रेडियो एक्टिभ इलिमेन्ट हो। ल the phenomena of spontaneous emission of penetration है, spontaneous emission of एकैछिन है, spontaneous emission of penetration radiation from heavy element occurring in the nature is called natural radioactivity. Naturally के हुन पर्यो, नेचुरल्ली के हुन पर्यो, अकर नेचरमा चाहिँ नेचुरल्ली अकर भयो भने जहाँबाट हाइली पेनिट्रेसन रेडिएसन के भयो निस्क्यो भने त्यसलाई नेचुरल एक्टिभिटी भनेर भन्छ है। अब this element with atomic number 82 are found to radiate spontaneously in nature. अब 82, अब हाम्रो यो 82 योबाट माथिको जति देखि 92 सम्म हाम्रो हेऱ्यो, 91 92 हेऱ्योसम्म युरेनियमसम्म यो हामीले हेऱ्यौँ भने यो रेडियो के हुन्छ त भन्दाखेरि नेचरमा स्पोन्टेनियसली यसले रेडिएसन छोड्छ है। इक्जाम्पल हेर्ने हो भने हाम्रै नेपालमा हेर्ने हो, अरू अरू डिफ्रेन्ट ठाउँ हुन्छ, हाम्रै नेपालमा हेर्ने हो भने मुस्ताङतिर एरियातिर यो युरेनियम बढी आउँछ के, युरेनियमको के छ एकदम बढी छ युरेनियम होइन, त्यहाँबाट यो रेडिएसनहरू के छ त बाहिर निस्किराखेको छ, यसलाई रोक्न सकिन्न के यो है। रेडिएसन युरेनियम छ त्यहाँ जहाँबाट यो रेडियो एक्टिभिटी रेडिएसनहरू बाहिर निस्किरहेको छ कि हाम्रो मुस्ताङतिर या अरू अरू देशमा पनि यस्तै जहाँ चाहिँ युरेनियम यस्तो यो खनिज पाइन्छ नि यो रेडियो एलिमेन्टको, त्यहाँबाट यस्तो रेडिएसनहरू बाहिर निस्किन्छ। त्यता त्यस्तो एरिया जानुहुन्न है, त्यो रेडिएसनले हामीलाई क्यान्सर पार्छ, त्यहाँतिर डर लाग्दो हुन्छ त्यो एरिया नै है, त्यतातिर हामी जानु हुँदैन। त्यस्तो नेचरमै अकर भएको हुन्छ कि यो कसै मान्छेले गराएको होइन कि नेचरमा आफै के हुन्छ त स्पोन्टेनियस निस्किन्छ यो युरेनियमहरू। मोस्टली यो युरेनियमको हामी हेर्छौँ। अनि आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको the phenomena in which the radioactivity can be induced by artificial means through the nuclear transmutation known as artificial radioactive. अब यो पिबी लिड यो टाइटेनियमहरू छ नि, यसमा चाहिँ ठोक्काउँछ नि, हामीले न्युक्लियर फिजन र फ्युजन पढेको थियौँ नि हामीले 10 लेभलतिर अझ तलतिर होइन, त्यहाँ चाहिँ यसमा यो यिनीहरू इलिमेन्टमा बाहिरबाट कुनै न्युक्लियसले के गर्यो ठोक्काइदियो या कहाँबाट कुनै पार्टिकलले यसलाई ठोक्काइदियो भने यहाँबाट के हुन्छ रेडियो एक्टिभ के हुन्छ निस्किन्छ है। त्यो चाहिँ हामीले केले गर्ने हो त भन्दा आर्टिफिसियल तरिकाले, जसरी पावर प्लान्टहरू हुन्छ नि, हामीले यो जहाँबाट के गर्छ पावर प्लान्टमा इलेक्ट्रिसिटी जेनेरेट गर्छ, त्यहाँ चाहिँ यही आर्टिफिसियलले गर्दा रेडियो एक्टिभिटी बाहिर निकाल्छ अनि त्यहाँबाट के हुन्छ इलेक्ट्रिसिटीहरू जेनेरेट गरेको हुन्छ क्या हाम्रो है। These are generally element which atomic number less than 82 and produced in laboratory by bombarding of particle. Particle ठोकाइदियो कि अब 82 भन्दा तलको यो यिनीहरू इलिमेन्ट छ नि, यसमा चाहिँ कुनै पनि न्युक्लियसको या पार्टिकल लगेर ठोकाइदियो भने यहाँबाट के निस्किन्छ त रेडियो एक्टिभिटी या रेडिएसनहरू निस्किन्छ है। अनि the element emitted by such unstable radioactive nucleus are called radioactive radiation है। त्यो रेडिएसनलाई के भन्छ त भन्दा रेडियो एक्टिभ रेडिएसन भनेर भनिन्छ, जुन अनस्टेबल रेडियो एक्टिभ न्युक्लियसबाट निस्केकोलाई है। यो कुरा त बुझियो है, ल बुझ्यो है। अब रेडियो एक्टिभिटी र त्यसको नेचुरल र आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको के हो बुझियो। ल अब हेरौँ radiation emitted by radioactive element है। The radioactive element emits three different type of radiation. Such radiation is demonstration by simple experiment. एउटा सिम्पल एक्सपेरिमेन्ट गर्यो, उसले चाहिँ के गर्यो त भन्दाखेरि तिनवटा डिफ्रेन्ट टाइप अफ रेडिएसन निस्किन्छ अरे होइन। त्यो रेडिएसनमा रेडियो एक्टिभ रेडिएसन रेडियम, एउटा रेडियम या कुनै पनि रेडियो एक्टिभ युरेनियम कुनै पनि हामीले के लियौँ सोर्स लियौँ जहाँ चाहिँ लिड ब्लक, लिड किन लिएको भन्दाखेरि यो एकदम स्ट्रङ, यहाँबाट के निस्किँदैन, यहाँबाट छेडेर जाँदैन कि कुनै पनि रेडियो एक्टिभ इलिमेन्टले। त्यही भएर यो लिड ब्लकभित्र हामीले के गर्यौँ त भन्दा रेडियम भन्ने रेडियो एक्टिभ इलिमेन्ट राख्यौँ। Small hole is drill in a lead box from which a narrow beam of radiation will emerge. त्यहाँबाट के गर्यौँ हामीले न्यारो बिम चाहिँ निस्क्यौँ हो यसरी के। एउटा यो हाम्रो के हो, यो लिड एउटा बक्स हो, यहाँभित्र हामीले के राख्यौँ रेडियम राख्यौँ। अनि nature of radiation is study by applying electric field होइन। अनि यता र यता के गर्यौँ हामीले इलेक्ट्रिक फिल्ड राखिदियौँ, यहाँ यता हामीले नेगेटिभ चार्ज नेगेटिभ बनाइदियौँ यो प्लेटलाई, यो यताको प्लेटलाई पोजिटिभ चार्ज राखिदियौँ। यहाँ चाहिँ हाम्रो के छ रेडियम छ, युरेनियम छ, अनि यहाँ हाम्रो के छ लिड छ के है। यो ब्लक अफ लिड यहाँबाट चाहिँ यहाँबाट जान्छु भने पनि जान पाउँदैन कि रेडिएसन है यहाँ। त्यही भएर अरू अरू पातलो कुनै इलिमेन्ट हुन्थ्यो भने जान्थ्यो कि यो एल्युमिनियम या कुनै पनि फलामबाट छेडेर जान्थ्यो कि, त्यति स्ट्रङ हुन्छ कि यो रेडिएसन। तर यो लिडमाबाट चाहिँ जान पाउँदैन है, यो लिड को यो ब्लकमा राख्यौँ भने। अनि यहाँबाट जब हामीले यो रेडिएसन सोर्स राख्यौँ अनि यता यता प्लेट राख्यौँ, के देखियो भन्दाखेरि कुनै इलिमेन्ट पोजिटिभतिर गयो, कुनै एलिमेन्ट नेगेटिभतिर गयो र कुनै एलिमेन्ट कतै नगएर सिधा गयो है। त्यही भएर हामीले नेगेटिभतिर गएकोलाई अल्फा, पोजिटिभ गएकोलाई बिटा र माथितिर गएकोलाई गामा भनेर हामीले के गरिदियौँ, नाम राखिदियौँ के। यो एउटा सिम्पल एक्सपेरिमेन्ट गरेको। अनि यसले यो एक्सपेरिमेन्टले के सो गर्छ भन्दाखेरि the component of radiation which bend toward negative plate is called alpha ray है। यो अल्फा रे भन्छ, जसले चाहिँ अल्फातिर यो नेगेटिभतिर जान्छ भने त्यसलाई अल्फा रे। अनि the compound of radiation which bend towards positively plate, positive प्लेटतिर जानेलाई बिटा रे भन्छ। अनि the compound of radiation which go through स्ट्रेटलाई हामीले के भन्छ त, गामा रे भनेर भन्छौँ। यसरी के हुन्छ त, हाम्रो रेडियो एक्टिभ इलिमेन्ट कुनैमा बाट कुनै पनि इलिमेन्टमा रेडियो एक्टिभ इलिमेन्ट निस्किन्छ है। ल यो कुरा हामीले के गर्यौँ त भन्दा, अनि एउटा कुरा यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँबाट जब रेडियो एक्टिभ इलिमेन्टहरू निस्किन्छ नि, यो अल्फा र बिटा चाहिँ सँगै निस्केको हुने, हामीले हेर्दाखेरि सँगै निस्क्यो कि जस्तो हुन्न, कि त अल्फा निस्किन्छ, अल्फा निस्केर सकेपछि बिटा निस्किन्छ, त्यसपछि झ्याप्पै फेरि अल्फा निस्किन सक्छ। यो दुईटा के हुन सक्दैन, एकैचोटि निस्किन सक्दैन। तर यो गामा चाहिँ जतिखेर निस्किन्छ, अल्फा निस्किँदा नि गामा निस्किन्छ, बिटा निस्किँदा नि गामा निस्किन्छ है। यो चाहिँ यस्तो हुन्छ, यो किनभने यो म अहिले पछिको रियाक्सनमा म भन्छु किन हुन्छ यस्तो भनेर। तर निस्किँदाखेरि पहिला एउटा निस्किन्छ, यो सँगै चाहिँ कुनै पनि निस्किँदैन अल्फा र बिटामा है। यो गामा त जतिखेर नै निस्किन्छ, अल्फा निस्किने बिटा निस्किने है। ल यस्तो हुन्छ यो एक्सपेरिमेन्टमा है। ल बुझ्यो होला है। ल अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। अब रेडियो एक्टिभिटी डिसइन्टिग्रेसन डिके है। अब यसमा के हुन्छ भन्दाखेरि कुनै पनि युरेनियम चाहिँ प्यारेन्ट न्युक्लियाईमा चाहिँ हाम्रो डिके भएर अल्फा र यो डटर न्युक्लियाई यो थ्यारियमको यसमा यो के हुन्छ, डिके हुन्छ। यो चाहिँ अल्फा डिके युरेनियम हो। यो यसको म अब कुरा यसको चाहिँ अब आउँदैछ। The process of breaking the nucleus during the emission of alpha, beta and gamma radiation from the original atom is called radioactivity disintegration. अब थाहा भइसक्यो, अघि नै पढिसक्यौँ। जुन प्रोसेस जहाँबाट चाहिँ न्युक्लियसहरू अल्फा, बिटा र गामा रेडिएसनमा के हुन्छ, डिके हुन्छ, त्यसलाई चाहिँ रेडियो एक्टिभ डिसइन्टिग्रेसन भन्छ। अनि the nucleus thus produced is called daughter nucleus, it is divide into three part. यसलाई सुरुकोलाई प्यारेन्ट्स न्युक्लियाई भन्छ, यो यहाँबाट निस्केकोलाई डटर न्युक्लियाई भन्छ र अनि यहाँबाट इमिट भएको अल्फा गामा चाहिँ खासमा यो हिलियम हुन्छ कि यसमा है। अब अल्फा डिके है, अल्फा डिके, अब हामी सुरुमा के पढ्छौँ त, अल्फा डिके पढ्छौँ है। The disintegration or decay of atom which loses positively charge of 2 unit and mass of 4 unit is called हाम्रो के हो त, is called alpha decay. यहाँ अलि मिस्टेक भएको छ, यो हाम्रो यो which loses not positive charge, यो पोजिटिभ चार्ज है, यो नट होइन है, यो पोजिटिभ चार्ज लुज गर्छ है। किनभने यहाँ हेरौँ है इक्जाम्पल, युरेनियम 238, थ्यारियम 238 र गामा निस्क्यो है। यहाँ के भइरहेछ, युरेनियम 238 भएको यो टोटल एटोमिक नम्बर भएकोमा हाम्रो यो डिके भएर एउटा अल्फा हिलियम चाहिँ एउटा हिलियम यो अल्फा गामामा निस्क्यो, अर्को चाहिँ हाम्रो केमा निस्क्यो, यो थ्यारियममा डिके भयो है। थ्यारियममा डिके हुँदाखेरि यहाँतिरको यो दुईटा, यो चारवटा नि, चारवटा गयो, अनि यहाँको यो दुईटा जुन हाम्रो यो प्रोटोन छ नि, यो प्रोटोन है, यो पोजिटिभ चार्जको यो प्रोटोन छ नि, त्यो लुज भएर दुईटामा गयो र यो युरेनियम केमा डिके भयो त भन्दा यो हाम्रो थ्यारेनियम है, यसमा डिके भयो र यसबाट के निस्क्यो, अल्फा पार्टिकल। तर गामा निस्किसकेको छ है, यसमा मैले गामा देखाएको छैन, तर गामा पनि यस सँगसँगै के हुन्छ त, निस्किन्छ है। यो के हो त, अल्फा डिके अफ युरेनियम है। प्रोपर्टिज हेरौँ त, यसको चाहिँ मास र चार्ज के हुन्छ, हाई हुन्छ। हेऱ्यो हो नि त, यो हिलियम हो कि होइन, हिलियमको के हुन्छ, मास र चार्ज के हुन्छ यसको, हाई हुन्छ है। यो के चार्ज हुन्छ, हिलियम पोजिटिभ चार्ज हुन्छ। Low penetration power, easily stop by the sheet of paper. यसको पेनिट्रेसन पावर के हुन्छ त, एकदम कम हुन्छ। रिलेटिभली लो इनर्जी, इनर्जी पनि अब पेनिट्रेसन पावर कम भएपछि इनर्जी पनि के भयो त, लो भयो। अनि often occur in heavily nuclei, यो खासमा धेरै जसो केमा यस्तो युरेनियम, टाइटेनियम होइन, यिनीहरू ठुल्ठुला हेभी न्युक्लियाईमा के हुन्छ त, यो अल्फा डिके हुन्छ। अल्फा डिके हुने बित्तिकै यो हिलियम हो भन्ने बुझि हुन्छ है, हिलियममै हो के, हिलियम डिके हुने हो, जसमा चाहिँ के हुन्छ, दुईटा प्रोटोन हुन्छ के। यो not loses not positively charge भन्ने छ नि, यो नट होइन है, यो loses positively charge है। यो मैले यो झुकेको छु, यो चाहिँ हजुरहरूले आफ्नो त्यसमा चाहिँ यो नट होइन है, यस्तो यसलाई चाहिँ क्रस गरिदिनु होला है। ल, अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि एकैछिन है, Parent nuclei loses 2 proton and 2 neutron, resulting in a nucleus with atomic number 2 less and atomic mass 4 है। प्यारेन्ट्स न्युक्लियसले के गर्छ, दुईटा प्रोटोन र दुईटा न्युट्रोन के गर्छ, उसले लुज गर्छ है। यसरी यो आयो, यिनीहरू प्रोपर्टिज भयो है। अल्फा डिकेको बारेमा भन् र त्यसको प्रोपर्टिज भनौँ भने यो अल्फा डिके है। मैले के भनेको थिएँ, डिके कतिवटा हुन्छ, अल्फा, बिटा र गामा। अब हामीले अल्फा हेऱ्यौँ, अब हामी बिटा हेर्छौँ है। बुझ्यो होला यो के हुन्छ, यहाँबाट ठुलो रेडियो एक्टिभ इलिमेन्टबाट के हुन्छ, यो हिलियममा डिके भयो भने के हुन्छ, अल्फा डिके भयो भनेर हामीले के हुन्छ थाहा पाउन पर्छ है, हिलियममा डिके भयो भने कुनै पनि रेडियो एक्टिभ इलिमेन्टहरू। ल, अब हेरौँ हामीले यो बिटा डिके है। बिटा डिके भनेको के हो त? The disintegration or decay in which the new atom is formed has the same mass number but the atomic number increases by 1 from this original atom is called beta decay है। यो कुनै पनि एटम, जसरी यो कार्बनबाट हाम्रो केमा चेन्ज भयो त, यो नाइट्रोजनमा चेन्ज भयो, जसको मास त सेम छ तर एटोमिक नम्बर चाहिँ इन्क्रिज हुन्छ कि एटोमिक नम्बर चाहिँ इन्क्रिज भएर चाहिँ एउटाले चाहिँ इन्क्रिज हुन्छ भनेको कार्बनको हाम्रो कतिवटा हुन्छ, 6वटा हुन्छ, अनि यो नाइट्रोजनको हाम्रो कतिवटा हुन्छ, 7वटा हुन्छ ओरिजिनल भन्दा। त्यसलाई चाहिँ हामीले बिटा डिके भन्छौँ कि किन भन्छौँ त भन्दाखेरि, किन यस्तो हुन्छ भन्दाखेरि carbon 14 decay into nitrogen 14 by emitting a beta particle भनेको यो 7 कार्बन चाहिँ हाम्रो कतिमा 6, सरी यो 6 कार्बन, कार्बनको त हाम्रो 6 हो नि त यो एटोमिक नम्बर, यो चाहिँ 7 नाइट्रोजनमा चाहिँ कन्भर्ट भएर बिटा डिके चाहिँ निस्किन्छ है। किन निस्किन्छ भन्दाखेरि हाम्रो अब यो कार्बनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जब नम्बर अफ यो नम्बर अफ हाम्रो के अरे न्युट्रोनको नम्बर जब बढी हुन्छ नि कुनै पनि एटममा है, के हुन्छ त न्युट्रोनको एटम प्रोटोन भन्दा बढी भयो भने हाम्रो न्युट्रोन चाहिँ केमा कन्भर्ट हुन्छ, प्रोटोनमा कन्भर्ट हुन्छ। र जसले गर्दाखेरि त्यही भएर यहाँ प्रोटोनको सङ्ख्या न्युट्रोन बढ्छ है, न्युट्रोन बढेपछि न्युट्रोनबाट प्रोटोनमा कन्भर्ट हुन्छ, जसले गर्दा 6बाट 7मा के हुन्छ त त्यो जान्छ, एउटा थपिन्छ कि इन्क्रिज बाई 1 हुन्छ है। अनि यसमा चाहिँ यो कन्भर्ट हुँदाखेरि एउटा चाहिँ इलेक्ट्रोन पनि है, यो एटममा भएको यो इलेक्ट्रोन पनि के हुन्छ त बाहिर निस्किन्छ है। यो फास्ट मुभिङ इलेक्ट्रोन हो जसलाई चाहिँ हामीले बिटा माइनस डिके भनेर भन्छौँ। र यो सँगसँगै हाम्रो अर्को पनि हुन्छ जसलाई चाहिँ हामीले एन्टी न्युट्रोन हो है। जब न्युट्रोनलाई चाहिँ हामीले कन्भर्ट भएर यसमा जान्छ तब एन्टी न्युट्रिनो पर्छ कि हाम्रो एन्टी न्युट्रिनो हुन्छ। यसरी के हुन्छ हाम्रो बिटा डिके कन्भर्ट हुन्छ है। यो डिके यो चाहिँ अलिक फरक खालको कन्भर्ट छ। योभन्दा अगाडि हामीले यो अल्फा मात्रै हेरेको थियौँ नि, योलाई चाहिँ सानोमा कन्भर्ट भएर को माथि हिलियममा गयो भनेर हेरेको थियौँ नि, तर यो अलिक फरक खालको छ कि किन छ भन्दाखेरि यसको न्युट्रोन छ नि, यसको यो न्युट्रोन है, यो पोजिटिभ छ नि, हेऱ्यो यो न्युट्रोन छ नि, यो न्युट्रोन हो, यो न्युट्रोन चाहिँ केमा कन्भर्ट हुन्छ, यो प्रोटोनमा कन्भर्ट भएको कारण। अनि यो कन्भर्ट हुँदाखेरि के बाहिर निस्किन्छ त, इलेक्ट्रोन बाहिर निस्किन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त बिटा माइनस डिके भनेर भन्छौँ है। त्यही भएर हाम्रो यो बिटा प्लस, अनि यसको चाहिँ डिफ्रेन्ट यो बिटा डिके पनि हाम्रो के छ भन्दाखेरि बिटा प्लस छ, बिटा माइनस छ होइन, अनि फेरि बिटा क्याप्चर छ होइन, यो इलेक्ट्रोन क्याप्चर, बिटा भनेको इलेक्ट्रोन फास्ट मुभिङ इलेक्ट्रोन हो कि यिनीहरू है। यो कुरा हामीले ध्यान दिन पर्यो है। यस्तो यो डिकेलाई चाहिँ हामीले यो टाइपको डिकेलाई है, जसलाई चाहिँ हामीले बिटा डिके हुन्छ, यसमा चाहिँ बढे छैन, यसमा घटे होइन कि बढेको छ। किन हो भन्दाखेरि न्युट्रोन चाहिँ केमा कन्भर्ट भएर, न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट भएर, अब फेरि प्रोटोन न्युट्रोनमा कन्भर्ट भयो भने के हुन्छ, यो बिटा माइनस होइन बिटा प्लस डिके हुन्छ है। यसरी के हुन्छ त बिटा डिकेको नै डिफ्रेन्ट टाइप छ। हामी आज बिटा डिकेको बारेमा मात्र हेर्छौँ है। अब हेरौँ यसको प्रोपर्टिजहरू है। अब यो निस्केको डिके छ नि, यो यसलाई चाहिँ बिटा डिके भन्छ। हेर यो के छ त हाम्रो यो निस्केको यो बिटा पार्टिकल छ नि, यसलाई चाहिँ यो more penetrating power stop by a thin sheet है। यो चाहिँ धेरै पेनिट्रेटिङ पावर हुन्छ तर अलिकति बाक्लो थिन सिट या मेटल अलिक बाक्लो मेटल भयो भने त्यसले रोक्न सक्छ अरे। High energy than alpha particle, यसको अल्फा पार्टिकल भन्दा एकदम हाई इनर्जी हुन्छ। अल्फा पार्टिकलको त H224 हुन्छ हैन, अनि यो अलिक गरुङ्गो पनि हुन्छ, त्यसले गर्दा इनर्जी कम हुन्छ, तर यसको चाहिँ एकदम लो हुन्छ, मास चाहिँ नेग्लिजिबल भएको कारणले यसको चाहिँ इनर्जी के हुन्छ, हाई हुन्छ। त्यही भएर के हुन्छ, यसको चाहिँ इनर्जी हाई भन्दा अल्फा पार्टिकल भन्दा हाई हुन्छ। Can occur both neutron rich and neutron deficient nuclei है। एउटा न्युट्रोन रिच, न्युट्रोन बढी, मैले भने नि न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन्छ, किनभने न्युट्रोन बढी भएको कारणले न्युट्रोन रिचमा पनि यो अकर हुन्छ भने न्युट्रोन डिफिसियन्ट, जहाँ न्युट्रोन यदि कम भयो नि फेरि प्रोटोन केमा कन्भर्ट हुन्छ, न्युट्रोनमा। अब यहाँ चाहिँ के छ, प्रोटोन बढी छ न्युट्रोन कम छ भने प्रोटोन चाहिँ केमा कन्भर्ट हुन्छ, न्युट्रोनमा कन्भर्ट हुन्छ र यहाँबाट के निस्किन्छ, बिटा पार्टिकल निस्किन्छ, बिटा प्लस डिके निस्किन्छ है। त्यही भनेको यो है। Neutrino rich, neutrino emits beta minus decay, जहाँ चाहिँ न्युट्रोनबाट प्रोटोनमा कन्भर्ट भयो भने बिटा माइनस डिके हुन्छ भने न्युट्रोन कम भयो, न्युट्रोन डिफिसियन्ट भएको न्युक्लियरबाट न्युट्रोन कम भनेपछि त प्रोटोनबाट चेन्ज गर्नु पर्यो, प्रोटोनबाट हाम्रो के गर्नु पर्यो, यो हाम्रो बिटा प्लस डिके के हुने भयो, इमिट हुने भयो है। In beta minus decay neutron transfer into proton emitted electron and antineutrino. हेऱ्यो यो के हो, यो बिटा माइनस भनेको इलेक्ट्रोन र यो हाम्रो के हो, यो एन्टिन्युट्रिनो के हुन्छ, यसले निकाल्छ बिटा माइनस डिकेमा। र बिटा प्लस डिकेमा a proton transfer into neutron emission positron and neutrino, neutrino र अर्को हाम्रो पोजिट्रोन, यसलाई चाहिँ हामीले पोजिट्रोन पनि भन्न मिल्छ कि यो चाहिँ हाम्रो के हुन्छ त, यसले डिके गर्छ है। ल यतिसम्म अहिले चाहिँ हामी अहिले यतिसम्म हेऱ्यौँ है यो बिटा डिके। अब जाउँ हामी अल्फा बिटा अब गामा डिकेमा जाउँ है। ल अब हामी हेरौँ यो हाम्रो गामा डिके है, गामा डिके यो इक्जाम्पल हो है। ल गामा डिकेमा के हुन्छ भन्दाखेरि gamma decay in which the new atom is form has the same number, has the same mass number and atomic number of original atom. Gamma decay हुँदाखेरि मास नम्बर र यसको चाहिँ एटोमिक नम्बर चाहिँ के हुन्छ त हाम्रो सेम हुन्छ भनेर भनिएको छ है। जसरी कोबाल्ट 16 चाहिँ निकलमा गयो भने बिटा र यो केमा जान्छ, यो गामा। यो हाम्रो खासमा यो इक्जाम्पल यो के को, यो बिटा डिकेको इक्जाम्पल लेख्न मिल्छ। मैले अघि के भनेको थिएँ, गामा डिकेमा, सरी गामा डिके यसमा पनि हुन्छ, बिटा डिकेमा पनि हुन्छ, अल्फा डिकेमा नि हुन्छ, जहाँ चाहिँ गामा निस्किन्छ। के हो त यो भन्दाखेरि हाम्रो है खासमा गामा कस्तो बेला हाम्रो निस्किन्छ भन्दाखेरि इक्जाम्पल डिके पनि हुन परेन, यो हाम्रो के हो, एटम हो, यो वरिपरि के हो हाम्रो इलेक्ट्रोन हो है, यो हाम्रो के हो इलेक्ट्रोन हो भने जब इलेक्ट्रोन यहाँबाट माथि जम्प गर्यो है, यहाँबाट कहीँबाट यसले के पायो, इनर्जी पायो, ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा के गर्यो त यो जम्प गर्यो भनेदेखि यो त बस्दैन, अनि फेरि के गर्छ यसले रिलिज गर्छ, रिलिज गर्ने बेला रेडिएसन निकाल्छ, त्यो रेडिएसनलाई नै हामीले के भन्छ, गामा भनेर भन्छौँ, यहाँ गामा डिके भनेर भन्छौँ। एउटा त यसमा त निस्क्यो निस्क्यो हाम्रो कुनै पनि अल्फा बिटा को डिकेमा त गामा निस्किन्छ, मैले जुनमा पनि निस्किन्छ भनेछु है, तर एटम एक्साइटेड स्टेटमा गयो भने पनि के निस्किन्छ, गामा डिके निस्किन्छ। अब प्यारेन्ट्सबाट डटर न्युक्लियाईमा कन्भर्ट भयो भने नि गामा त निस्किन्छ, तर कुनै पनि कोबाल्टको हाम्रो इनर्जी दियौँ भने इनर्जी जब एउटा स्टेटबाट अर्को स्टेटमा जम्प गर्यो भने पनि के निस्किन्छ, गामा निस्किन्छ। अझै त्यसलाई डिक्रिज गरेर डिक्रिज भयो या अर्को एटममा कन्भर्ट गयो भने फेरि गामा निस्किन्छ। जतिखेर नि के हुन्छ गामा, गामा भनेको कुनै पनि एटम हाई इनर्जीबाट लोमा गयो भने गामा निस्किन्छ भनेको। अब हाम्रो यो कोबाल्ट छ नि, कोबाल्टबाट निकलमा गयो, यो कोबाल्टको चाहिँ बढी छ, यसलाई चाहिँ हामीले के गर्यौँ, डिके गर्यौँ। डिके गर्ने बित्तिकै लोवर इनर्जीमा जाने भयो भनेको त यहाँबाट गामा निस्कियो। अगाडिको हाम्रो युरेनियम थियो नि, युरेनियम पनि के थियो, माथिको स्टेट थियो, युरेनियमबाट थाइनियममा कन्भर्ट भएको थियो नि, भनेपछि हायरबाट लोवरमा, तब पनि के निस्क्यो त गामा निस्क्यो है, गामा डिके भयो। हो यसरी के हुन्छ त गामा जुनमा पनि निस्किन्छ। यसको लागि हामीले ठ्याक्कै यही इक्जाम्पल हुन्छ भन्ने छैन, जेमा पनि हुन्छ, इभन कि एटममा, यसरी यो एटममा पनि के हुन्छ त गामा निस्किन्छ। ल अब यसको चाहिँ no charge no mass, यो गामाको के हुन्छ, न रेस्ट मास हुन्छ न त चार्ज हुन्छ, यो न त पोजिटिभतिर ढल्किन्छ न त नेगेटिभतिर ढल्किन्छ, यो न्युट्रोन हुन्छ कि है। अनि high penetrating power stop by thick layer of lead or concentrate भनेको यसको पेनिट्रेटिङ पावर के हुन्छ त एकदम हाई हुन्छ, जसलाई चाहिँ यदि रोक्नै छ भने एकदम बाक्लो केही है, जसरी मैले अगाडि लिड भनेको थिएँ नि, लिड जस्तै बाक्लो कुनै मेटल छ भने जहाँबाट छिर्न गाह्रो हुन्छ त्यसले मात्र के गर्न सक्छ, रोक्न सक्छ। High energy of three type of decay, alpha beta and gamma मध्ये यो चाहिँ के छ एकदम हाई छ यसको डिके है। Often accompanies alpha or beta decay as a nuclei may leave an exciting state after the emission of particle. मैले भने अल्फा र बिटा डिकेमा जब न्युक्लियस निस्किन्छ तब चाहिँ के हुन्छ त एक्साइटिङ स्टेट चाहिँ के हुन्छ, एक्साइटिङ स्टेटबाट तल झर्छ र इमिसन यो अल्फा डिके चाहिँ निस्किन्छ है। Gamma decay doesn't change the atomic number or mass number of nucleus. Gamma डिकेले चाहिँ कुनै पनि एटोमिक नम्बर र मास नम्बर के गर्दैन, चेन्ज गर्दैन। यहाँ मैले सुरुमै भने नि which do not change at mass number र एटोमिक नम्बर, यसको त डेफिनेसन नै हो है। ल यसरी हाम्रो के अल्फा बिटा गामा सकियो। अब भोलि हामीले ल अफ रेडियो एक्टिभ हेर्छौँ अर्को नेक्स्ट पार्टमा है। ल अब यति सकियो। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र म हाम्रो गिफ्ट्स एजुकेसनको फेसबुक र इन्स्टाग्राममा चाहिँ मलाई फलो गर्नु भने म त्यहाँ हजुरलाई केही छ भने मलाई मेसेज गर्नु भने म रिप्लाई गर्छु। ल आजले यति नै, thank you.